नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। आज वर्ल्ड न्युजमा अमेरिकी र इरानी प्रतिनिधि मण्डल फेरि इस्लामाबादमा भेट्दै सुन किन्नै नसकिने भएपछि दक्षिण एसियाली बेहुली 1 ग्राम गोल्डतर्फ शीर्षकमा अल जजिराको रिपोर्ट। यस्तै पाकिस्तानमा पेट्रोल र डिजल प्रति लिटर 26 रुपैयाँ महँगियो। युद्ध विरामकै बीच लेबनानमा इजरायली आक्रमण, रुस युक्रेन बीच बन्दी साटासाट, बेन्जामिन नेतन्याहुलाई क्यान्सर, 10 देशमा तीव्र खाद्य असुरक्षा सहितका खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा हेडलाइन्स। दोस्रो चरणको वार्ताका लागि इरानी विदेश मन्त्री पाकिस्तानमा, अमेरिकी प्रतिनिधि मण्डल पनि इस्लामाबाद पुग्दै। पाकिस्तानको भ्रमण सकेर अब्बास अरागची ओमानको राजधानी मस्कट र त्यसपछि रुस प्रस्थान गर्ने तालिका। युद्धविरामको बीचमै दक्षिण लेबनानमा फेरि इजरायली हवाई आक्रमण, इजरायली बमबारीमा परी 6 जनाको मृत्यु। डोनाल्ड ट्रम्पले इजरायल र लेबनान बीच युद्धविरामलाई थप 3 हप्ताका लागि विस्तार गर्ने घोषणा गरे पनि आक्रमण जारी रहँदा क्षेत्रीय स्थिरतामा चिन्ता। युद्धकै बीच युक्रेन र रुस बीच 193 युद्धबन्दी साटासाट। ताइवानी राष्ट्रपतिको अफ्रिका भ्रमण रोकिएकोमा चीनसँग अमेरिका रुष्ट। टाइम पत्रिकासँग मिलेर अम्बानीले भारतका 100 उदयमान प्रतिभाको सूची निकाल्दै। र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको क्यान्सरको सफल शल्यक्रिया, इराकी लडाकु समूहका नेतामाथि $1 करोड इनाम। विश्वका 10वटा देशमा तीव्र खाद्य असुरक्षा, मल अभाव र मूल्य वृद्धिले सङ्कट अझै बढ्ने। वर्ल्ड न्युज अब विस्तारमा। सुरुमा इरानी विदेश मन्त्री अब्बास अरागची शुक्रबार साँझ पाकिस्तानको राजधानी इस्लामाबाद पुगेको खबर। इरान र अमेरिका बीच बढ्दो सैन्य तनाव र युद्धको स्थितिलाई मत्थर पार्न पाकिस्तानले गरिरहेको कूटनीतिक प्रयासकै सिलसिलामा अरागचीको यो भ्रमण भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इस्लामाबादमा रहँदा उनले उच्चस्तरीय पाकिस्तानी अधिकारीहरूसँग वार्ता गर्ने कार्यक्रम रहेको छ, जसलाई अमेरिका र इरान बीच सम्भावित सीधा वार्ताको महत्त्वपूर्ण तयारीको रूपमा पनि विश्लेषण गरिएको छ। यसै कूटनीतिक सरगर्मीका बीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकफ र उनका ज्वाइँ जेरेड कुशनर पनि पाकिस्तानका लागि प्रस्थान गरिसकेका छन्। अमेरिकी टोलीको यो सक्रियताले लामो समयदेखि जारी युद्ध अन्त्यका लागि दुवै पक्ष एकै ठाउँमा आउन सक्ने संकेत गरेको छ। यसअघि शुक्रबार नै विदेश मन्त्री अरागचीले पाकिस्तानका सेना प्रमुख जनरल असिम मुनिर र विदेश मन्त्री मोहम्मद इसाक दारसँग छुट्टा छुट्टै भेटवार्ता गरिसकेका छन्। ती छलफलहरू मुख्यतया अमेरिका र इरान बीच कायम रहेको युद्धविरामलाई निरन्तरता दिने र क्षेत्रीय शान्ति कायम गर्ने विषयमा केन्द्रित रहेका थिए। पाकिस्तानले सङ्कटमा सक्रिय मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहेको छ। इस्लामाबादमा हुन लागेको यो भेटवार्ताले दुई देश बीच दोस्रो चरणको औपचारिक वार्ताका लागि ठोस मार्ग प्रशस्त गर्ने अपेक्षा गरिएको छ। इरानी सञ्चार माध्यम IRNA का अनुसार पाकिस्तानको भ्रमण सकेर विदेश मन्त्री अरागची ओमानको राजधानी मस्कट र त्यसपछि रुस प्रस्थान गर्ने तालिका रहेको छ। यद्यपि यो सम्भावित वार्ताको विषयमा अमेरिका र इरान तर्फबाट हालसम्म कुनै पनि आधिकारिक संयुक्त वक्तव्य भने जारी गरिएको छैन। तेहरानले वार्ताका लागि आफ्ना शर्तहरू पूरा हुनुपर्ने अडान राख्दै मतभेद कम गर्न र छिमेकी राष्ट्रहरूसँग समन्वय गर्न आफूहरू तयार रहेको स्पष्ट पारेको छ। इरान र अमेरिका बीचको भीषण सैन्य टकराव फेब्रुअरीमा सुरु भएको थियो। यसअघि 2 साता अघि पाकिस्तानकै मध्यस्थतामा पहिलो चरणको वार्ता भएको थियो। यद्यपि पहिलो चरणको वार्ताले कुनै दीर्घकालीन राजनीतिक समाधान निकाल्न नसकेपछि अहिलेको यो दोस्रो चरणको कूटनीतिक प्रयासलाई विश्व समुदायले नै चासोका साथ हेरिरहेको छ। यता दक्षिण लेबनानमा इजरायली हवाई आक्रमणका कारण शुक्रबार कम्तीमा 6 जनाको ज्यान गएको छ भने 2 जना घाइते भएका छन्। राजधानी बेरुतबाट प्राप्त विवरण अनुसार लेबनानको सार्वजनिक स्वास्थ्य मन्त्रालय अन्तर्गतको आपतकालीन सञ्चालन केन्द्रले जारी गरेको विज्ञप्तिमा विभिन्न स्थानमा भएका आक्रमणका कारण क्षति भएको उल्लेख गरिएको छ। वादी अल हुजैरमा 2 जनाको मृत्यु भएको छ भने सिफ्रामा 1 जनाको ज्यान गएको छ। त्यसैगरी याटेरमा 1 जनाको मृत्यु र 1 जना घाइते भएका छन्। टाउलिनमा 2 जनाको ज्यान गएको छ भने खिरवेत सेल्ममा 1 जना घाइते भएका छन्। यी आक्रमणहरू इजरायल र लेबनान बीच अप्रेल 16 र 17 को मध्यरातिदेखि लागू भएको युद्धविरामको बीचमै भएका हुन्, जुन पछिल्ला केही हप्तादेखि जारी सीमापार झडप र इरानसँग सम्बन्धित क्षेत्रीय तनावका कारण भएको थियो। यसै सन्दर्भमा डोनाल्ड ट्रम्पले हालको 10 दिने युद्धविरामलाई थप 3 हप्ताका लागि विस्तार गर्ने घोषणा गरेका छन्, जसले क्षेत्रीय स्थिरता कायम गर्ने प्रयासलाई निरन्तरता दिने अपेक्षा गरिएको छ।
उता लामो समयदेखि युद्धको चपेटामा परेका युक्रेन र रुसले शुक्रबार ठूलो संख्यामा युद्धबन्दीहरूको आदान प्रदान गरेका छन्। दुवै पक्षले आ-आफ्नो नियन्त्रणमा रहेका 193 193 जना सैनिक र सुरक्षाकर्मीहरूलाई रिहा गरेको पुष्टि गरेका हुन्। यो मानवीय कार्यमा संयुक्त राज्य अमेरिका र संयुक्त अरब इमिरेट्स युएईले सहजकर्ताको भूमिका निर्वाह गरेका थिए। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले टेलिग्राम मार्फत आफ्ना नागरिकहरू घर फर्किएकोमा खुसी व्यक्त गर्दै यो प्रक्रिया निकै महत्त्वपूर्ण रहेको बताएका छन्। उनका अनुसार स्वदेश फर्कनेहरूमा सेना, सीमा सुरक्षा गार्ड र प्रहरी अधिकारीहरू रहेका छन्। फर्किएका मध्ये कतिपय घाइते छन् भने कतिपयले रुसमा आपराधिक मुद्दा समेत खेपेका थिए। युक्रेनका गुप्तचर प्रमुख किरिलो बुडानोभ र रुसी रक्षा मन्त्रालय दुवैले यो जटिल प्रक्रियामा अमेरिका र युएईको सहयोग रहेको स्वीकार गरेका छन्। युक्रेनतर्फ फर्किएका कैदीहरू बसबाट ओर्लदै गर्दा निकै भावुक देखिन्थे। आफ्नो देशको झण्डा ओढेर घर फर्किने क्रममा धेरैका आँखा रसाएका थिए। 3 वर्षसम्म रुसी कैदमा रहेका सोही नामका एक सैनिकले आफू स्वदेश फर्किएको अझै विश्वास नलागेको बताउँदै आफ्नो देशको आकाश र रुखहरू देख्न पाउनु नै वास्तविक सुख भएको प्रतिक्रिया दिएका छन्। 4 वर्षदेखि जारी यस युद्धमा दुवै देशले पटक पटक कैदी साटासाट गर्दै आएका छन्। यसअघि पनि हजारौंको संख्यामा युद्धबन्दीहरू आदान प्रदान भइसकेका छन्। अब भारतको खबर। भारतीय अर्बपति व्यापारी मुकेश अम्बानीको कम्पनी रिलायन्सले विश्व प्रसिद्ध टाइम पत्रिकासँग मिलेर एउटा नयाँ सुरुवात गर्दैछ। यस अन्तर्गत भारतका शीर्ष 100 उदयमान नेताहरूको सूची सार्वजनिक गरिनेछ। रिलायन्स र टाइम पत्रिका बीच भएको साझेदारी अनुसार अब टाइम 100 नेक्स्ट इन्डिया रूपमा भारतका प्रभावशाली 100 युवा तथा उदयमान व्यक्तित्वहरूको सूची प्रकाशन गरिनेछ। मुकेश अम्बानीको रिलायन्स इन्डस्ट्रिजले सेयर नियामक निकायमा पेश गरेको विवरणमा यो घोषणा गरिएको हो। यस सम्झौता अनुसार टाइमले रिलायन्ससँगको सहकार्यमा आफ्नो टाइम 100 नेक्स्ट फ्रेन्चाइजको नयाँ संस्करणका रूपमा टाइम 100 नेक्स्ट इन्डिया सुरु गर्नेछ। यस संस्करणले आफ्नो काम र दूरदृष्टि मार्फत भविष्य निर्माण गरिरहेका भारतीय नेतृत्वको अर्को पुस्तालाई सम्मान गर्ने बताइएको छ। रिलायन्स फाउन्डेसनकी संस्थापक तथा अध्यक्ष नीता अम्बानीले बिहिबार अमेरिकाको न्युयोर्कमा आयोजित टाइम 100 गाला कार्यक्रममा उक्त घोषणा गरेकी हुन्। ब्लुमबर्ग, फोर्ब्स र टाइम लगायतका अन्य प्रतिष्ठित पत्रिकाहरूले समय समयमा अर्बपतिहरूको सूची र फर्च्युन सूची जारी गरे झैँ रिलायन्सले अब भारतका 100 उदयमान व्यक्तिहरूको सूची तयार गर्न टाइमसँग सहकार्य गर्नेछ। कार्यक्रममा नीता अम्बानीले भनिन्, रिलायन्समा हामी आगामी पुस्ताको प्रतिभा, विचार र नेतृत्वलाई सशक्त बनाएर भारतको भविष्य निर्माण गर्न पूर्ण रूपमा समर्पित छौँ। टाइमसँग साझेदारी गर्न पाउँदा हामी निकै खुसी छौँ। यसै माध्यमबाट हामीले पहिलो पटक भारतको मुम्बई स्थित नीता मुकेश अम्बानी सांस्कृतिक केन्द्रमा टाइम 100 नेक्स्ट इन्डियालाई लिएर आउँदैछौँ। टाइम 100 नेक्स्ट इन्डियाको सूची टाइम म्यागजिनका सम्पादकहरूद्वारा सङ्कलन गरिनेछ। यसमा राजनीतिक नेता मात्रै नभएर कला, विज्ञान, व्यवसाय, खेलकुद, सामाजिक अभियान र अन्य क्षेत्रमा भारतको भविष्यलाई आकार दिने भारत र भारतीय मूलका 100 उदयमान प्रतिभाहरूलाई सूचीबद्ध गरिनेछ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले शुक्रबार आफ्नो वार्षिक मेडिकल रिपोर्ट सार्वजनिक गर्दै डाक्टरहरूले उनको प्रोस्टेटबाट एउटा सानो प्रारम्भिक चरणको घातक ट्युमर सफलतापूर्वक हटाएको बताएका छन्। सामाजिक सञ्जाल एक्समा जारी एक पोस्टमा इजरायली नेताले भनेका छन्, मैले 18 महिना पहिले पनि प्रोस्टेटको सफलतापूर्वक शल्यक्रिया गरेको थिएँ। त्यस बेलादेखि नियमित रूपमा निगरानी गरिएको पनि थियो। 76 वर्षीय नेता नेतन्याहुले भने, मेरो पछिल्लो स्वास्थ्य परीक्षणमा प्रोस्टेटमा 1 सेन्टिमिटर भन्दा कम आकारको सानो ट्युमर फेला परेको र परीक्षणहरूले यो धेरै प्रारम्भिक चरणको तर घातक ट्युमर भएको पुष्टि गरेको थियो। यसको पहिलेको समस्यासँग कुनै सम्बन्ध नभएको चिकित्सकहरूले बताएका छन्। प्रधानमन्त्रीको कार्यालयले दिएको जानकारी अनुसार गत वर्षको मे महिनामा जेरुसलेमको एक अस्पतालमा उनको नियमित कोलोनोस्कोपी गरिएको थियो। उनले मध्यपूर्व युद्धको बीचमा इरानले गलत अफवाह फैलाउन सक्ने चिन्तालाई औँल्याउँदै मेडिकल रिपोर्ट प्रकाशित हुनबाट रोक्नका लागि 2 महिना ढिलाइ गर्न आग्रह गरेको पनि बताए। 2 साता अघि अस्थायी युद्धविराम लागू भएपछि इरान विरुद्ध अमेरिका इजरायल अभियान रोकिएको छ। उनको कार्यतालिका अनुसार प्रधानमन्त्री नेतन्याहुसँग 2022 डिसेम्बरमा कार्यालय फर्किएपछि धेरै पटक अस्पताल भर्ना हुनु परेको छ। उनले सन् 2024 डिसेम्बरमा प्रोस्टेटको शल्यक्रिया गर्नु पहिले मार्च हर्नियाको शल्यक्रिया गरेका थिए। सन् 2023 जुलाईमा इजरायलमा हमासको आश्चर्यजनक आक्रमणका कारण गाजा युद्ध सुरु हुनुभन्दा 3 महिना पहिले प्रधानमन्त्री नेतन्याहुले चक्कर आउने समस्या भएको बताएपछि छोटो समय अस्पताल भर्ना भई पेसमेकर प्रत्यारोपण गरेका थिए। विश्वका 10वटा देशमा तीव्र खाद्य असुरक्षा देखिएको छ। Afghanistan, Bangladesh, Congo, Myanmar, Nigeria, Pakistan, दक्षिण सुडान, सुडान, सिरिया र यमन गरी 10वटा देशहरूमा तीव्र खाद्य असुरक्षा रहेको राष्ट्रसङ्घीय प्रतिवेदनमा उल्लेख छ। विभिन्न निकायहरूको तथ्याङ्कमा आधारित खाद्य सङ्कट सम्बन्धी ग्लोबल रिपोर्टका अनुसार तीव्र खाद्य असुरक्षाको मुख्य कारण द्वन्द्व रहेको छ। द्वन्द्व र जलवायु परिवर्तनले प्रभावित देशको आउँदो अवस्था निर्धारण गर्ने सम्भावना रहेको रिपोर्टले जनाएको छ। खाद्य असुरक्षा दुई अलग अलग सन्दर्भमा पुष्टि भएको छ भने गाजा र सुडानका केही भागमा एकै वर्षमा तीव्र खाद्य असुरक्षा देखा परेको उल्लेख छ। विश्वव्यापी रूपमा 47 देशका झण्डै 26 करोड 60 लाख मानिसले गएको वर्ष उच्च स्तरको खाद्य असुरक्षाको अनुभव गरेको प्रतिवेदनमा भनिएको छ। प्रमुख तेल आपूर्ति मार्ग स्ट्रेट अफ हर्मुजको अवरोधले मूल्य वृद्धि हुँदै जाँदा अझै खाद्य असुरक्षा बढ्ने सम्भावना रहेको पनि प्रतिवेदनले औँल्याएको छ। अब एउटा फरक प्रसङ्ग, सुनको भाव आकाशिएको समाचार नेपाली सञ्चार माध्यममा नयाँ होइन, तर अल जजिराले दक्षिण एसियाका मानिसहरूको विवाह नै प्रभावित भएको लामो रिपोर्ट प्रकाशित गरेको छ। दक्षिण एसियामा सुनको मूल्य लगातार आकाशिँदै जाँदा विवाहका लागि शुद्ध सुनका गहना किन्न धेरै परिवारलाई कठिन बन्दै गएको छ। यही कारण अहिले धेरै परिवारले 1 ग्राम गोल्ड भनिने सुनको जलप लगाइएका वा नक्कली गहनातर्फ रुचि बढाएको अल जजिराको रिपोर्टमा दावी गरिएको छ। अल जजिरा लेख्छ, भारत, नेपाल, बङ्गलादेश र पाकिस्तान जस्ता देशमा विवाह संस्कृतिसँग सुनको गहिरो सम्बन्ध छ। बेहुलीलाई सुनका गहना लगाउने परम्परा सामाजिक प्रतिष्ठा र पारिवारिक सम्मानसँग जोडिने भएकाले सुनको माग उच्च रहने गर्छ। तर पछिल्ला महिनामा सुनको मूल्य ऐतिहासिक रूपमा बढेपछि मध्यम वर्गीय र निम्न आय भएका परिवारहरू वैकल्पिक उपाय खोज्न बाध्य भएका छन्। 1 ग्राम गोल्ड वा सुनको जलप चढाइएका गहनाहरू हेर्दा वास्तविक सुन जस्तै देखिने तर निकै सस्तो पर्ने भएकाले लोकप्रिय बन्दै गएका छन्। यस्ता गहना विशेष गरी विवाह, इङ्गेजमेन्ट र अन्य सामाजिक समारोहका लागि प्रयोग गर्न थालिएको छ। व्यापारीहरूका अनुसार पहिले शुद्ध सुनका सेट खोज्ने ग्राहकहरू अहिले डिजाइन मिल्ने तर कम मूल्यका विकल्प रोजिरहेका छन्। धेरै परिवारले सामाजिक दबाव र आर्थिक यथार्थका बीच सन्तुलन खोज्न यस्ता गहनालाई समाधानका रूपमा लिएका छन्। विश्लेषकहरूका अनुसार सुन केवल गहना मात्रै नभई दक्षिण एसियामा बचत र सुरक्षाको प्रतीक पनि भएकाले यसको मूल्य वृद्धिले सामाजिक व्यवहारमै परिवर्तन ल्याइरहेको छ। अहिलेका बेहुलीहरूका लागि सौन्दर्य र परम्परा जोगाउँदै खर्च घटाउने उपायका रूपमा 1 ग्राम गोल्ड नयाँ रोजाइ बनेको छ। कबाडीमा भ्याट सङ्कलन गर्ने जिम्मेवारी उद्योगलाई दिनुपर्छ, राजस्व पनि बढ्छ र चोरी निकासी पनि घट्न सक्छ। अब लागौं पाकिस्तानतर्फ। पाकिस्तान सरकारले पेट्रोलियम पदार्थको मूल्यमा ठूलो वृद्धि गरेको छ। पेट्रोलियम विभागले जारी गरेको नयाँ सूचना अनुसार पेट्रोल र डिजल दुवैको मूल्यमा प्रति लिटर 26.77 रुपैयाँ वृद्धि गरिएको छ। सरकारका अनुसार यो नयाँ मूल्य अप्रेल 25 आजदेखि नै लागू हुनेछ। बीबीसी उर्दूका अनुसार यो वृद्धिसँगै पाकिस्तानमा अब पेट्रोलको मूल्य प्रति लिटर 393 रुपैयाँ 35 पैसा र डिजलको मूल्य प्रति लिटर 380 रुपैयाँ 19 पैसा पुगेको छ। पेट्रोल र डिजलको मूल्य बढे पनि पाकिस्तान सरकारले मट्टीतेल क्यारोसिनको मूल्यमा भने ठूलो कटौती गरेको छ। मट्टीतेलको मूल्यमा प्रति लिटर 63 रुपैयाँ 60 पैसा कमी गरिएको छ। अब त्यहाँ मट्टीतेलको नयाँ मूल्य प्रति लिटर 365 रुपैयाँ 21 पैसा कायम भएको छ। इराकमा सक्रिय एक सशस्त्र समूहका नेताको खोजीलाई तीव्र बनाउँदै अमेरिकी विदेश मन्त्रालयले ती नेताको बारेमा विश्वसनीय सूचना दिने व्यक्तिलाई 1 करोड अमेरिकी डलरसम्मको पुरस्कार दिने घोषणा गरेको छ। इरान समर्थित मानिने उक्त समूह कातेब सैयद अल सुहादा केएसएस का नेता हाशिम फिनियान रहिम अल सराजीबारे सूचना सङ्कलन गर्ने उद्देश्यले यो कदम चालिएको हो। अल सराजीलाई अबु अला अल वलाई पनि भनिन्छ। अमेरिकी विदेश मन्त्रालयले बिहिबार सार्वजनिक गरेको सामाजिक सञ्जाल सन्देश मार्फत अल सराजीको गतिविधि, स्थान तथा पहिचान बारेमा जानकारी उपलब्ध गराउने व्यक्तिले स्थानान्तरण र पुरस्कारको अवसर प्राप्त गर्न सक्ने बताएको छ। अमेरिकाका अनुसार उनको नेतृत्वमा रहेको समूहले इराकी नागरिकमाथि आक्रमण गरेको साथै इराक र सिरियामा अमेरिकी कूटनीतिक संरचना तथा सैन्य अड्डा र कर्मचारीमाथि आक्रमण गरेको आरोप लगाइएको छ। उक्त समूह इराकी राजनीतिक संरचनाभित्रै विशेष गरी सिया गठबन्धनसँग सम्बन्धित सत्तारूढ समूह मध्ये एक भागका रूपमा रहेको बताइन्छ।
जसले संसदीय बहुमत पनि राख्ने उल्लेख गरिएको छ। यसले इराकको राजनैतिक जटिलता र सशस्त्र समूहहरूको प्रभावलाई थप उजागर गरेको छ। इराकले लामो द्वन्द्वपछि पछिल्ला वर्षहरूमा केही स्थिरता प्राप्त गरेको भए पनि क्षेत्रीय तनावका कारण पुनः अस्थिरता बढ्दै गएको देखिएको छ। विशेष गरी फेब्रुअरी 28मा संयुक्त राज्य अमेरिका र इजरायलद्वारा इरानमाथि गरिएको आक्रमणपछि सुरु भएको मध्य पूर्वीय तनावले इराकलाई पनि प्रभावित पारेको बताइन्छ। यसअघि पनि अमेरिकी विदेश मन्त्रालयले शक्तिशाली इराकी सशस्त्र समूह कातेब हिजबुल्लाहका एक नेतामाथि सम्मान प्रकृतिको इनाम घोषणा गरेको थियो। ती नेताले अमेरिकी पत्रकार सेली किटलेसनलाई पनि उपहार गरी एक हप्तासम्म हिरासतमा राखेको र पछि रिहा गरेको घटनासँग सम्बन्धित रहेको जनाइएको छ। यसैबीच अमेरिकी मिडिया रिपोर्टका अनुसार वासिङटनले इराकमा नगद ढुवानी रोक्ने र सुरक्षा कार्यक्रमका लागि दिइँदै आएको कोष कटौती गर्ने निर्णय मार्फत तेहरान समर्थित समूहहरूमाथि दबाव बढाएको छ। यो कदमले बगदाद र वासिङटन बीचको सम्बन्धमा थप कूटनीतिक तनाव सृजना गरेको विश्लेषण गरिएको छ। उता ताइवानका राष्ट्रपति लाई चिङतेको अफ्रिका भ्रमण रोकिएको भन्दै अमेरिकाले आपत्ति जनाएको छ। चिङतेको अफ्रिका भ्रमणका क्रममा केही अफ्रिकी मुलुकहरूले अन्तिम समयमा उडान अनुमति रद्द गरेको घटनाप्रति अमेरिकाले चिन्ता व्यक्त गरेको हो। अमेरिकी विदेश मन्त्रालयले बुधबार यो घटनालाई चीनको इसारामा भएको अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्रणालीको दुरुपयोग भनी टिप्पणी गरेको छ। ताइवानका राष्ट्रपति अफ्रिकी राष्ट्र इस्वातिनी जाने तयारीमा थिए, तर सेसल्स, मरिसस र माडागास्करले आफ्नो हवाई क्षेत्र प्रयोग गर्ने अनुमति एक पक्षीय रूपमा रद्द गरेको ताइवानले जनाएको छ। हवाई क्षेत्रको अनुमति नपाएकै कारण ताइवानका राष्ट्रपतिको विदेश भ्रमण नै रद्द गर्नु परेको यो पहिलो घटना हो। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताले रोयटर्ससँग भने, यी देशहरूले चीनको इसारामा ताइवानी अधिकारीहरूको नियमित भ्रमणको सुरक्षा र गरिमामा हस्तक्षेप गरिरहेका छन्। अन्तर्राष्ट्रिय हवाई क्षेत्रको व्यवस्थापन गर्ने जिम्मेवारी उड्डयन सुरक्षाका लागि हो, बेजिङको राजनैतिक हतियार बन्नका लागि होइन। अमेरिकाले यसलाई बेजिङले ताइवान र उसका समर्थक विरुद्ध चलाएको धम्कीपूर्ण अभियानको रूपमा अर्को उदाहरण भनेको छ। यसैगरी युरोपेली संघ र बेलायतले पनि यसप्रति चासो व्यक्त गरेका छन्। ईयूका प्रवक्ताले हवाई क्षेत्र सम्बन्धी निर्णयहरू पारदर्शी हुनुपर्ने र राजनीतिक उद्देश्य प्राप्तिका लागि यस्ता निर्णय लिन नहुने भनेका छन्। ताइवानका एक उच्च सुरक्षा अधिकारीले चीनले सेशल्स, माडागास्कर र मौरिससमाथि आर्थिक प्रतिबन्ध लगाउने र ऋण मिनाह फिर्ता लिने धम्की दिएर यो कदम चाल्न लगाएको आरोप लगाए। यद्यपि चीनको ताइवान मामिला कार्यालयले यस दावीलाई अस्वीकार गरेको छ, तर यी तीन देशहरूले एक चीन नीतिको पालना गरेकोमा भने प्रशंसा गरेको छ। यता गाजा क्षेत्रमा शुक्रबार इजरायली आक्रमणका क्रममा कम्तीमा 10 जना प्यालेस्टिनीको मृत्यु भएको छ, जसमा हमासद्वारा सञ्चालित आन्तरिक सुरक्षा निकायसँग पनि आबद्ध 7 जना प्रहरी पनि रहेका छन्। स्थानीय स्रोत र प्रत्यक्षदर्शीका अनुसार उत्तरी गाजाको बेइत लाहिया क्षेत्रमा रहेको कमाल अडवान अस्पताल नजिकका आवासीय घरहरूमा इजरायली तोपखानाले गोलाबारी गरेको थियो। उक्त आक्रमणमा कम्तीमा 3 जनाको मृत्यु भएको छ, जसमा बालबालिका पनि परेका छन् भने अन्य केही घाइते भएका छन्। त्यसैगरी दक्षिण गाजाको खान युनिस पश्चिममा पर्ने अल मवासी क्षेत्रको वीर 19 क्षेत्रमा पनि प्यालेस्टिनी प्रहरीको सवारी साधनलाई इजरायली ड्रोनले लक्षित गरी आक्रमण गरेको बताइएको छ, जसमा केही व्यक्तिहरूको मृत्यु र घाइते भएको छ। खान युनिस स्थित नासेर अस्पतालका स्रोतका अनुसार उक्त आक्रमणपछि 5वटा शव र धेरै घाइतेहरू अस्पताल पुर्याइएका छन्। यसअघि गाजा सिटीमा गरिएको अर्को आक्रमणमा प्रहरी गस्तीमाथि हमला हुँदा 2 जना प्रहरीको मृत्यु भएको थियो भने अन्य 2 जना गम्भीर घाइते भएका थिए। यी घटनाहरूमा इजरायलको तर्फबाट तत्काल कुनै प्रतिक्रिया आएको छैन। यो घटनाक्रम जारी तनाव र युद्धविराम उल्लङ्घनका बीच भएको बताइएको छ। गाजा स्वास्थ्य अधिकारीहरूका अनुसार युद्धविराम लागू भए यता हालसम्म 791 जना प्यालेस्टिनीको मृत्यु भइसकेको छ भने 2235 जना घाइते भएका छन्। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो फेसबुक पेज र युट्युब च्यानल पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।